हेलो साथीहरू, सेवा, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। यहाँहरू सम्पूर्ण चाहिँ आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा भिडियो स्टार्ट गर्दैछु। म पनि सन्चै छु। अनि अब हामी चाहिँ आज चाहिँ गाउँमा लास्ट डे हो। अनि आज चाहिँ हाम्रो साइला काका ससुराहरूकोतिर जान लागेको। अनि भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। यस्तो घाम लागिरहेछ। हिजो चाहिँ हामीलाई मावलादेखि फर्किँदा चाहिँ पानीले नेत्रुक्कै भिजाएको थियो। आज चाहिँ यस्तो राम्ररी घाम लागिरहेछ है त साथीहरू। सुन्नु न, देख्नु न, हेर्नु न, के हो जिब्रो पनि के के हुन्छ हुन्छ त। यस्तो रमाइलो छ। गएको
यहाँ लुगाहरू छ,
पानी पर्यो भने
पानी परेन भने त केही हुँदैन।
मकै खाँदैछ नानीहरू चाहिँ बिचरा। भरे भेटौँला। करेसमा यस्तो राम्रो फुलिरहेछ है यो फुल साथीहरू, यस्तो राम्ररी फुलिरहेछ कि यो चाहिँ गाउँघरको इन्धन हो, वर्षभरिलाई चिठ्याउन भ्याएकै छैन रहेछ, थुपारिराख्नु भएको छ। This is सुँगुर, सुँगुरको माउ। सोत्तरमा सुत्नु मजा भइरहेको रहेछ, उठ्नु अल्छी गरिरहेछ। यस्तो लाग्यो साथीहरू। कालो काकाको घर चाहिँ अलि माथि छ, त्यही भएर लाग्यो है त उकालो। हाम्रो घर चाहिँ यस्तो छ त, देखाइसकेँ हिजो अस्तिको भ्लगतिर पनि मैले। यो चाहिँ मूल घर हो, यताको चाहिँ पछि बनाउनु भएको घर अरे। अनि यस्तो छ दुईवटा घर, मकै राख्ने स्टाइल यस्तो साथीहरू। मकै जुत्ता, नानीहरू त्यहाँ मकै खन्दै हुनुहुन्छ। मकै गोड्ने बेला भएको छ, ठिक्क पानी परेर सहज भएको छ, धुलो उठ्दैन मकै गोड्दा। यस्तो छ है त साथीहरू। आउन है छिटो। यस्तो छ साथीहरू। हिजो बेसी झरियो, आज लेको चढिँदैछ फेरि। अनि भोलि त फर्किहाल्नु पर्ने हुन्छ काठमाडौँ। के गर्नु छ र हौ, स्कुल लागिहाल्नु थालिहाल्छ केटाकेटीको, अफिस जानेको पनि छुटिसकियो। त्यस्तै छ है त दिदीबहिनी। यसरी टुकुटुकु लाग्यो है साथी हो। अनि एक हुल अगाडि गइसक्नुभयो, एक हुल पछाडि आउँदै हुनुहुन्छ। आधा अन्तरमा चाहिँ हामी दुईजनै परियो। है है हो नि भने सुन्नुभयो साथी हो।
लु अगाइयो, अगाएको भुँडी खाटमा लडाइयो एकछिन। अनि ग्याटिस ल्याएको थिएँ, त्यहाँ कुखुराहरू के के आउँछ ठट्टाएर झोलामा हालेर कुदाउने सुरमा चाहिँ ग्याटिस तन्काउँदैछ जमुनाले।
परेवा
लु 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 प्याट्टै।
भान्साको हो ग्याटिस यो हो। के के मार्नुभयो यसले, कति डर रहेछ त हौ।
मैले चाहिँ ग्याटिस हान्दाखेरि भुँडीमा आउँछ, फिलातिर आउँछ।
साथीहरू हामी चाहिँ बाबैकोमा काकाकोमा पुगेर फर्किसकेको। माथि चाहिँ भिडियो खिच्नु पाएन, फोन चाहिँ ब्याट्री डाउन भएर स्विच अफ भइहाल्यो, त्यही भएर चार्ज गऱ्यौँ माथि चाहिँ। अनि अहिले चाहिँ भिडियो खिच्दै गरेको, घर फर्किँदै गरेको। अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो मबु गाउँको रतन छ, मबु गाउँको प्रावि स्कुल हो, सरस्वती आधारभूत विद्यालय अरे होइन नाम चाहिँ। सुन्नै भएन, बाइक चढेर गइजानु भयो नाना त। है है
झोला गाह्रो होला।
छैन, झोलाकोमा केही त छैन बुढो, घाँटी दुख्यो अरे साह्रै बुढो
निको हुँदैछ।
हो र। हामी त स्कुल गयौँ होइन, तपाईँलाई लभ लेटर लेख्नु सिकाउने स्कुल गएर भिडियो खिचेर आएको नि बुढो।
यहाँको यहाँको
अहिले यहीँ सरेको होइन त?
तल पनि छ होला।
तल पनि यहाँ पनि हो र? ए तल पनि पो छ अरे हौ साथीहरू स्कुल त।
अनि यहाँ त त्यो
हामी त तल छैन होला, यहाँ सरेको भनेको त सबै सरेको चाहिँ होइन रहेछ।
अनि यहाँको त दुईवटा तिनवटा त कतिवटा कोठा छ होइन र?
खै कतिवटा कोठा थियो त फेरि थाहै भएन। के हेरेको?
झुस्रे फुस्रे रोडहरू त कति हो कति हो रहेछ। यतैदेखि हाँगा छुटेछ, उतैदेखि हाँगा छुटेछ, त्यहीँ त्यहीँ हामी कति चकितम पऱ्यौँ नि बुढो। के थाहा के छ के भनेर थाहा छ? नानालाई भने अस्ति नानाको घर जाँदाखेरिको बाटो भेटेकै छैन नि भने होइन। नानाको घर जाँदा त्यो रोडदेखि उँधो हिँड्ने बाटो छुटेर गएको थियौँ नि, त्यो बाटो भेटेकै छैन नि भने, छैन भन्नुभयो। अनि त्यसपछि राम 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 हामी त निकै पर पो झरेछौँ त, त्यसो भए त घुम्तीतिर आएछौँ। अनि घिउ लिने मान्छेहरू चाहिँ यता आउँथ्यो, हामी उतै जानुहुन्थ्यो नि त त्यसो भए त भनेर भनेको त आउँदा आउँदा अब त्यो बाटै आएको छैन, कहिले आउँछ भनेको त स्कुल आइपुग्यौँ होइन। त्यहाँदेखि ए स्कुल पो आइसकेछौँ भनेर अनि त्यस्तो भयौँ। आज गाउँमै हराइन्छ साथीहरू।
रोडले गर्दा हराएको होइन नि त, गाउँैबाट म हराएको हो नि त। त्यही छ नि त, रोड त्यो तल्लो बाटो तल्लो गाउँमा छ भन्ने कुरा थाहा थियो त।
नानाको घर जाँदाखेरि हिँडेको रोड अर्कै रहेछ, यो रोड अर्कै रहेछ, माथि छोडिराखेको रोड अर्कै रहेछ। चिरफार चिरफार गाउँ त रोडले।
त्यो त्यहीँ गएर भयो त, त्यो माथिल्लो गाउँ जाने रोड, त्यो तल्लो गाउँ जाने रोड, यो मेन रोड हो। त्यस्तो पो त कुरो त।
यस्तो त्यस्तो भयो। बिहान बिहान होइन अहिले फर्किँदा घर आइपुग्यो कि साथीहरू। माछा हेर्नुहोस् है साथीहरू, माछा आज चाहिँ देखिएछ, माथि माथि निस्केर हिँडिरहेको रहेछ, यस्तो लाइन लागेर।
त्यो हलो बनाउनुको लागि सुकाएको ए मतलब
भिजाको माछो देखियो, माछो। के गर्नुभयो नाना, के गर्नुभयो?
150मा 150मा होइन।
माछा कम्ती थुप्रेन ऊ त्यहाँ एकै ठाउँ हेर
देखिरहेछ,
देखिरहेछ। वा अस्तिको पानी पर्दाको भोल पानी आएको पाइपदेखि त्यत्रो माटो थुप्री गएछ त्यहाँ चाहिँ।
निकाल्नु पर्छ नि बाबु।
देख्यो देख्यो,
उयो पनि छ।
गयो उता गयो, फेरि उता गएपछि देखिन चोट्छ पानी हालिदिएर।
एउटा हराएको भन्नुभयो नि होइन, अनि कत्रो रहेछ देख्छ भने हलो रहेछ, कति ठुलो भाग्दैन त भन्दै आज त हलो पो रहेछ, मलाई ढुक्क आएको हलो।
त्यत्रो माछा भए त कहाँ 4 केजी मात्रै हुन्थ्यो होला त्यो त। त्यत्रो माछा भए त 8-10 केजी भइहाल्थ्यो।
माथिल्लो के देखेँ नि त पानी अलिक भरियो कि पनि
त्यो फोहोर पानी अनुहारतिर त नदल न हौ। माछा पोखरीमा खेलिरहेको छ है त, माछलीहरू नागिनहरू। पानीमा पनि पस्नु सक्छ नि अनि नागिनमा देख्दैनौ मर्मेडहरू। फेरि गर त। अय साथीहरू, आज त घरमा बस्ने अन्तिम दिन हो के रे, अल्छी लागेर मरिगएको छु हौ। लै लै भोलि त यतिखेर गर्मीले उफ उफ गर्दै कहाँ कुदिरहेको हुन्छ गाडीमा। लै लै। अनि हामी चाहिँ बिहानै गएको थियौँ नि त काकाकोमा, अनि खाना खाएर झरेको। नानाहरूले चाहिँ मेलो सक्नु आँट्नु भएको रहेछ, यो लास्ट रहेछ गरा, म पनि एकछिन खनिदिउँ न त भनेर एकैछिन 2-3 चपरी खनेको है त मैले चाहिँ साथीहरू। मकै गोडिसकियो घरको त्यो दिन। यहाँनिर चाहिँ साथीहरू तिन पाने पाक्दैछ है त, यस्तो काठमाडौँ जाने तिन पाने हो यो चाहिँ कोदाको।
यस्तो छ, यसरी पकाइन्छ है त तिनपाने चाहिँ।
ऊ चाहिँ किन निदा गएको? अलिक घोप्टो गर सेनियाङमा।
सिङ्का लगाइदिउँ आँखामा तल र माथि।
ल ल काजल अलिकति एकपट्टि टाउको ढल्का त, अर्कोपट्टि।
टाउको नहल्लाउनु अरे, दाँत मात्रै देखाउनु अरे पाएको
अँ छोरी
उता उता पाएको हेर्नु।
टुटु।
खिच्दै होला त्यसमा त आपा।
ठिक छ त्यो।
साथीहरू साँझ पर्यो, अब भोलि त अँधेरैमा हिँडिहालिन्छ सायद। अनि साँझको नजारा चाहिँ देखाउन लागेको अब। अनि त्यसपछि त भोलिदेखि त फेरि काठमाडौँ पुगेपछि त खाल्टुङ खुल्टुङ त्यस्तै भ्लग आउँछ। गाउँको चाहिँ यति नै हो साथीहरू। अब चाहिँ फर्किने भोलि हामी। होइन किन पोखरीमा पसेको है? अब लिम्तिप्पाले हेर है त तिमीहरूलाई। आऊ रात पऱ्यो, आऊ छोरी ज्याकेट लाउने, आऊ यी ज्याकेट ल्याइदिएको छु, आउने कि होइन? लिम्तिप्पा बोलाइदिउँ, छिटो आऊ, झन्डै लड्यो सङ्किन, आऊ। यस्तो छ गाउँघर हरियाली, पानी परेर झन् कस्तो राम्रो भइरहेको थियो मौसम उग्रेर। यस्तै छ हाम्रो गाउँघर छरछिमेक टोल। यहाँनिर चाहिँ आल्चाको बोट छ, यहाँनिर नै लुगा सुकाउन काम लाग्छ। यस्तो छ है त। यहाँ ढुङ्गामा शीतलमा बस्दा कति आनन्द हुन्थ्यो। आमालाई भनिदिउँ साङ्केन, ऐ साङ्केन, मम्मीलाई भनिदिउँ चिसोमा किन बसेको? आऊ लु जाने, लु जाने, आऊ घर जाम जाम। के गरेको थुक?
चप्पल लगाउनु, चप्पल चप्पल चप्पल।
लाउ ज्याकेट लाउने छोरी, तिमीले पनि त लुगा त भिजायो जस्तो छ नि त। खै गाउँले रिचिमाको हालत कस्तो छ? राम राम राम, के गरेको त्यहाँ आँखा? पानी खेलेको? अब भोलि काठमाडौँ जाने हो नि छोरी, काठमाडौँ जाने कि नजाने?
किन नजाने?
के गर्ने त अनि यहाँ?
यहाँ खेल्दै बस्ने पोकलसँग।
पुकुल पनि जान्छ नि त भोलि त।
भोलि पोखरी पनि मेरै घर जान्छ।
मेरै घर होइन, उसकै पनि घर छ नि त अनि काठमाडौँमा, त्यही भएर जान्छ नि। अनि गएर अब स्कुल लाग्छ काठमाडौँमा, स्कुल लाग्न थाल्छ, अनि स्कुल जानुपर्छ तिम्रो पुकुल भाइको।
कसको? म त नजाने स्कुल।
अनि भाइ पनि त जान्छ, तिमी गएन भने त स्कुल अनि कुरी कुरी गरिदिन्छ भाइले त।
मेरो
स्कुल इक्जाम सकेर त अनि तिमी नर्सरी पढ्थ्यौ होइन, अब के जति छ, अब एलकेजी जानुपर्ने। एलकेजी जाने कि नजाने? जाने होइन? जाने? ऊ त्यो एलकेजी पढ्नु जानुपर्ने छ नि त, त्यही भएर। ल जाने अब, बाई बाई गरिदिउँ फिसहरूलाई। भोलिदेखि म घर गइहाल्छु, ए काठमाडौँ गइहाल्छु, अर्कोचोटि घर आउँदासम्मको लागि बाई बाई भनिदेऊ फिसहरूलाई।
बाई बाई। म अर्को
अर्कोचोटि भेट्न आउँछु भन।
भेट्न आउँछु। Bye bye.
मजाले गर, मजाले।
Bye bye. Tata.
Jacket चाहिँ लगाउँ न। कस्तो चिसो हावा चलिरहेछ सानो। यस्तै छ है त साथीहरू। आया रिचिमा यता हेर त, आउन फोटो खिचिदिन्छु। त्यो ल है त साथीहरू, बाई बाई है त गाउँघरको भ्लगदेखि बाई बाई। हेलो साथीहरू, सेवा नमस्कार, स्वागत छ अर्को भिडियोमा। हामी चाहिँ आज काठमाडौँ फर्किने हो, अनि गाडी अलि ढिला आयो, अनि घरैमा उज्यालो भएको छ, देख्न सक्नुहुन्छ। हामी कहाँ जाने हो छोरी?
खोटाङ।
खोटाङ त यो हो नि बाबा, खोटाङ घरबाट चाहिँ अब इमाडोल जाने ल, काठमाडौँ। ओके।
अनि छोरीलाई चाहिँ सुतिराख्नु उठाएर जान लागेको। नाना गएको पर्दैन हौ।
समय भयो हरा त त्यहाँ त्यसको उसलाई र साजालाई दिनुपर्ने उता
खै मुकेश निकेश
माथि गयो नि तिनीहरू।
खै खै।
माथि गाडी आइसक्यो। खै त नानाहरू हिँड्यो, काइल नानाहरू। माथि गाडी आएको छ है त साथीहरू। हाम्रो चाहिँ त्यहाँदेखि जाने हो। यहाँ गाडी आइसकेको छ। चढ्ने चाहिँ हामी सबै फ्यामिली नै हो। 8 जना चाहिँ, 9 जना अटाउँछ अरे गुरुजीसँग 10 जना। एकजना चाहिँ पर बाटोदेखि चढ्नुहुन्छ अरे त साथीहरू। हाम्रो घर बाई बाई गरिदियो घरलाई छोरी।
Bye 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 bye
Bye bye bye bye है।
bye bye Sunggu. Bye bye Challa. Bye bye bye.
ऊ बाई बाई चल्ला त यहीँ आइसक्यो। हो सङ्केन कता हिँडेको? हजुर हजुर, Hello.
Hello.
सेनियाङमा कहाँ हिँडेको हौ? काठमाडौँ हिँडेको अब हो र? सामानै नअट्ला क्या हो हाम्रो त गाडीमा। कुखुराहरू दाजुहरूको। है है है।
निस्किनु लागेको यो बाटो छुट्टिने ठाउँमा हामी माथि आउने तलतिर जाने, तलतिरबाट निस्किन्छ होला बाटो है। ओह्रालो झर्छ होला नि गाडी, ओह्रालो झर्छ होला गाडी। अस्ति किरणले पस्यो भन्दै थियो, अनि त्यही भएर ओह्रालो झर्छ होला है। सोधेको हिजो खोइ झर्छ भन्दै थियो, फेरि अर्को दिन फेरि भन्दै थियो तल त्यो हस्पिटल भन्दै मैले त्यो खोलामा चाहिँ श्रीखण्ड अटो आँटेको बाटो।
डाँडैमा गुराँस फुल्यो जलल चम्केको डाँडैमा गुराँस फुल्यो जलल आहा आहा लाउनु भए लाउ है माया राम्रो खोटाङ हजुर। ओइ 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 लाउनु सगरमाथा हिमाल जस्तै ओइ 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 लाउनु ओइ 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 सगरमाथा हिमाल जस्तै, सगरमाथा हिमाल जस्तै तर हाम्रो खोटाङ हजुर लाउनु भए लाउ है माया राम्रो खोटाङ हजुर।
साथीहरू हामी त आज मसान्तको दिन हो, काठमाडौँ फर्किँदै गरेको। अनि न्यु इयर चाहिँ खोला किनारमै होला जस्तो भइरहेछ। जाममा बसेको 1 घन्टा जति भइसक्यो। यस्तो छ जाम, पर कहाँ हो कहाँ हो जाम चाहिँ। त्यो खोलामा बाटो बिग्रेर भएको हो भन्छ। जाम चाहिँ कति लामो छ भने, कति लामो छ भने यस्तो छ। यो हो हाम्रो गाडी चाहिँ। त्यसपछि यस्तो छ जाम, यस्तो।
हेलो।
हेलो सानो, न्यु इयर खोला किनारमै होला जस्तो छ नि त छोरी।
अनि हामी जानेको अनि त्यो भएर सबैजना मान्छेहरूलाई आमामा गएको होइन खोटाङ हाम्रो गली क्या होइन।
अँ अँ
अनि हामी चाहिँ जान आँटेको।
मेरो एउटा फोटो खिच्दा न यहाँ
अनि यहाँ उता गाडीमा बाख्रा रहेछ, अनि उता हिँडिरहेको कुकुर पनि रहेछ होइन।
फोटो एडजस्ट गरिएन दुईलाई।
अँ अलि साह्रो।
अनि त्यहाँ रहेछ यहाँ पोखरी सक्छ अरे माछा पनि आमाले भन्नुभएको, बाबाले भन्नुभएको। अनि यहाँ सबैजना आएको गाडी चाहिँ होइन।
अँ ए ओके।
जाम गाडी कति हो कति यस्तो ठाउँमा सुखराम ओभरटेक गरेर जान थाल्यो त हो। फाइनली घर आइपुग्यो साथीहरू। अनि बाटो बिग्रेको हुनाले, पानी परेर बाटो बिग्रेको हुनाले चाहिँ 3 घन्टा चाहिँ लाइनमा जाममा बस्नु पर्यो। अनि 3, 3.5, 4 घन्टै भनौँ न। अनि त्यसपछि चाहिँ बल्ल बल्ल अहिले 12 बजी चाहिँ घर आइपुग्यो साथीहरू। अनि by the way happy new year. अनि मिड नाइटमा ह्याप्पी न्यु इयर विस गर्दैछु। के अरे भिडियो चाहिँ अलिक ढिलो आउँछ होला, किनभने मेरो गाउँ गएको अरू भिडियोहरू नै पेन्डिङमा भइराखेको छ, गाउँदेखि अपलोड गर्न पाइनँ, सकिनँ, त्यही भएर। अनि घर आइपुग्दाखेरि चाहिँ हालत यस्तो भयो, खुट्टा सुन्निएर। हेर्नु न साथीहरू, खुट्टा सुन्निएर यो कत्रो भएको, यसरी सुन्नियो, नानी बोकेर बसेकोले पनि होला। तर धन्न भमिट चाहिँ भएन, त्यति नै खुसीको कुरा हो होइन रिचमा? ल उठ, निन्द्रा पुग्यो तिम्रो त, सुते सुते गाडीमा। आऊ उठ, सुत्ने। यसलाई चाहिँ कुकुर बिरालो खेलाएर उपियाँले यस्तो भएको छ, घाउ आएर उपियाँले टोकेर होइन, लुगामा एउटा दुईटा उपियाँ बोक्दै कुदिरहेको थियो गाउँमा आउँदा, बिरालो खेलाएर यस्तो भएको छ घाउ।
मलाई क्याट मनपर्छ नि त।
क्याट मनपर्छ, के गर्नु त, क्याट मनपर्छ भनेर घाउ भयो सबै होइन। ल म पाउडर लगाइदिन्छु, आऊ। त्यस्तै हो साथीहरू। अनि घर आइपुग्यो, हाम्रो गाउँको टुर पनि सकियो। अनि तपाईँहरूलाई ह्याप्पी न्यु इयर पनि विस गरिहालेँ मैले। अब चाहिँ हामी फ्रेस हुने, फ्रेस भन्दा नि लुगाहरू त फेरिसकेको, अब अलिअलि माम खानु पर्ला, के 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 खानु खै भोक लागिरहेछ। अनि सुत्ने आज चाहिँ बाई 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 गर्दै जानु हातले खोइ।
Bye bye bye.